विधि पुगेन।
विधि पुगेन, अब के कसरी गर्नु पर्ने,
है। अनि जबसम्म यो बालालाई जङ्गलीको खेल छ, जङ्गलीमा किन परेवा कुखुराको अन्डा चढाइछु भन्छ मलाई।
अब
यसको हो भोलि बाक्कै हे रोका गरेको देखिन्छ। तँ के खान्छस् के खान्छस्?
मेरै परिवारको
म महारानी हो, मलाई जिस्काउने काम नगर।
जाने छैन, जति
कन्ना जाँदा फेरि हेर्दै लैजा बाबु हो, हेर्दै जाँदा खेल्दा बाबु हो, सत्य हे बाटो हो, जाँदा फेरि हेर्दा बाबु हो, हेर्दा बाबु हो, तेरो हो घर कुल ठानी सम्हाल्दै जानु हुँ, हेर्दै लैजा बाबु हुँ, राम्रो हो सुबे हे सन्चो हो गराही 18 वर्ष मह यज्ञ दिन एक वर्ष सम्म बालालाई अझै दुःख दिन्छ है।
जाने जस्तो जानियो त्यस्तै गरियो, जाने अनुसार बजाउ लगर।
कच्चा सच्चा मार्ग कहिलेकाहीँ हेर्दै लैजा हर्दा लरी कनह जङ्गली वनवासी बनै सिकारी तेरो हो यसै घर गाउँमा तेरो हो राम्रो हो ठिक छैन जल्प देवी सत्य हे देवी कुनै वन बासी यसलाई कहिलेकाहीँ उचाल भुचाल गरी धामी ओझा बिजुवा हेर्दै लैजा यसलाई कुनै भोग दिएको हो देखिन्छ हो कि होइन बाबु हुँ हेर्दै लैजा यसैलाई कहिलेकाहीँ यसैको भोलि 3 महिनादेखिको 4 महिनासम्ममा धेरै राम्रो हो बोली आउनु हुँ पर्ने हे यसरी मलाई तैँले हे बाबु हो किन परेवा कुखुरा दिस भन् त बाबु हे
हो दिएको हो, भोग त दिएको हो।
किन दिनुभयो?
अझै बाबु हुँ हे बा
आफ्नो मन खुसीले दिएको कि के गरेर दिएको?
अब भाकल भन्दा नि बोली आएन भनेर अनि परेवा चाहिँ उडाएको थियो माईमा,
बु हे हे म त बाबु हुँ हेर्दै लैजा
परेवा उडाएको
अनि
जब मलाई
आफ्नै।
काटेको थियो।
छुँदा दैन सै तब सम्म तँलाई म त दिँदै दिँदैन यसलाई
अब के गर्नुपर्छ त? ल परमेश्वरी, अन्जानमा भयो, अब भुलचुक भयो, के
अन्जानमा भयो,
हे
गर्नुपर्छ?
भुलचुकमा अब के
हे
कसरी
गर्नुपर्छ
यहाँ
सच्चिन्छ? के
परमेश्वरी,
सत्य हे बाटो हो
गर्नुपर्छ?
कसरी हुन्छ,
घाटो हो जानु हुँ
मनुष्य हो, गल्ती हुन्छ। लु,
गल्ती भइहाल्यो, अब जानेको थिएन,
म त जङ्गलमा जङ्गलमा हिँड्ने म त
अन्जानमा भयो गल्ती।
जसले जसले जे
अन्जानमा गल्ती भएको,
पिँडा बेता
भन्यो त्यही अब के गर्ने।
जसले जे जे भन्यो त्यही त्यही गर्दै हिँड्यो।
खाने म आहा हेर आहा हेर अह हो अह बा आहा बु तेरो हो यसै घरमा अहिले हे सम्म
ल के गर्नुपर्छ? यो बालकको वाक्य फुट्छ फुट्दैन?
कसरी फुट्छ गुरु भन्नु पर्यो।
अहिले हे अहिले हे सम्म तेरो हो यसै घरमा बाबु हुँ न त कुल छ न त ठानी छ अहिले हे देखिन हे दैन भन्ता बाबु हो तैँले हे किन हेला काँची गर्छ सै बाबु हुँ यसैको कहिलेकाहीँ बाबु हुँ कहिलेकाहीँ दुःख पाएर हिँड्छ है बाबु हुँ कहिलेकाहीँ यसको
त्यो त छैन।
यो त नबजाइनु त, त्यो के गेम नबजाउनु त,
हो बाबु हुँ सत्य हे बाटोमा हिँड्छ बाला
गेम नखेला केटाहरूले,
त्यो गेम साउन्ड नबजाउनु त, साउन्ड
चेली सत्य हे बाटो हो जानु हुँ पर्छ है बाबु हुँ आज तेरो हो गर्भ पतन आमाको कोखबाट जन्मेको कोखैमा कहिले हे आगो हो गरी अर्को हो तेरो हो कुनै यता उता यसै हे यसै तेरो हो कुनै सन्तानमा आमाको कोखबाट कुनै जन्मेको कर्म कष्ट कहिले गर्भमा हुँदा फेरि देखिनको यसको हो भोलि बाक्कै हे रोका गरेको देखिन्छ बाबु हो हो कि होइन
नबजाउनु, त्यो नबजाउ, नबजाउ, त्यो गेम नबजाउ, गेम भुत्त पर्खाइदेऊ। यहाँ आवाज नल्याउनु त्यो गेमको, त्यो मोबाइल नबजाउ। अब
त्यसै भन्छन्।
हो कि होइन बाबु हो
के छ? डाक्टरको बिमारी हो कि धामीको बिमारी हो कि के हो? भूत प्रेत लागेको कि डाय डङ्केनी के हो?
तैँले
जम्मै यस्तो हो। लु के गर्नु पर्यो?
डाक्टरे
एकदम सत्य सत्य बताइदिनु पर्यो।
के गर्दा हुन्छ?
धामी झाँक्री बिजुवा
गरिदिनु पर्यो।
दाजु यहाँ तेल दिनु त, यहाँ तेल सकिन आँटेको छ।
बिजुवा गर्दै जाँदा यसको हो कुनै
ल्याऊ उता त्यो कुनादेखि बाँड्नु,
बाबु हो हेर्दै जा बाबु हो यसलाई कहिलेकाहीँ बाबु हो छट्टह छट्टह जाने हे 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 कहिलेकाहीँ चञ्चलै ग्रह छतह कहिलेकाहीँ हे हे हे।
सबैमा हालिदिनु त्यहाँ 1 2 3 वटामा।
जति हे गरे हे जाति हे बिजुवा लैजा ओजा बिजुवा हेक्टर
ऊ त पलङमा बत्ती निल्न आँट्यो। ऊ पलङमा।
सुनेको छैन।
यता हालिसकेको त्यो धेर भएर त्यस्तो भयो,
धामी हे बिजुवा ओजा धेरै नै लगाइसी बाबा अहिले हे समय
धामी झाँक्रीको बिमारी हो कि डाक्टरको बिमारी हो यो?
हेर अहिले हे सम्म यसलाई कुनै
छुट्याइदिनु पर्यो।
लु सत्य सत्य बताइदिनु पर्यो।
धामी झाँक्रीको कुनै बिजुवा ओजा यसै कर्म कष्ट गरह लेहे हे सताको देखिन्छ कुलह ठानी सम्हाल्दै लैजा बाबु हो यसैलाई जङ्गली को हो कुनै बिमारी छ त बाबु हो धामी झाँक्रीकै बिमारी देखिन्छ बाबु हो हेर्दै लैजा यसलाई कुनै बाबु हो
अनि के छ डाक्टरले केही भनेछन् तपाईँहरूलाई?
डक्टरको त एमआरआई पनि गरेको, सबै चेक गरेको,
बा आहा बु एहे हे
डाक्टरले केही देखेन बिमारी?
एमआरआईमा सबै नर्मल छ भन्नु,
एहे अह बा आहा बु हेर
ए बिमारी देखिएन डाक्टरको होइन?
केही देखेन।
एहे जै एहे जा
अनि
अनि थेरापी गर भनेर लगाइदियो।
आहा दा मह सत्य हे बाटो हो जाउँदा ढिम्मै भित्ता गरी हे
डक्टरले नर्मल छ भने एमआरआई पनि देखाउँदा
ए तर वाक्य फुटेन होइन त?
सत्य हे बाटो हो आहा
बोलिएन।
कति वर्ष भयो तपाईँको बच्चा?
हेर्दै लैजा बाबु हो बाटा गरी
5 पुगेर 6मा लाग्दैछ।
5 पुगेर 6 पुगिसक्यो।
हे सत्य हे बाटो हो भूमि नागा नागेनी कब हो धुनै चतुर हो धनी आजा गरी लैजा कुलह ठानी खाना गर्दै जाता बाबु हो।
6 वर्ष भयो, अब असारमा 6 पुगेर 7।
तेरो बाउ बाजे शाखा सन्तानमा कोही न छोरा र छोरीको अकालमै ज्यान गयो भन्छन् बाबु राजा छ छैन भन्।
त्यो त खोइ हामीलाई त थाहा छैन, बुवा अब सानैमा पहाडबाट झरेको, त्यति पनि बुवाको त्यति थाहा छैन को को थिए।
तेरो शाखा सन्तानमा मरेको देखिन्छ छोरा मान्छेको छ।
अब खासमा छ होला कोही कोही पनि, अब त्यो त थाहा भएन हामीलाई।
रे बाबु तेरो यो ग्रहले गर्दा नि शनि र शङ्कर र शनि राहुलको कष्टै देखिन्छ।
के
जबसम्म तेरो कुल ठानी राख्दैन तबसम्म राम्रो सुपे देखिँदैन नि बाबु राम्रै होला नि।
अनि मलाई के थाहा हुन्छ हौ, छोरा मान्छे धेरै बुढालाई थाहा थियो, मलाई थाहा हुन्छ।
छोरा मान्छे चाहिँ घाँटी काटेको
अब त सुन्दै जाता नि बाबु तेरो त बाबु यसै नजरबन्द गरेर जाउला से बाबु शाखा सन्तानमा कुनै न कुनै
त्यही लाग्छ, तल ट्र्याक सुट लाग्छ।
चुप चुप चुप।
र सत्यको बाटो जानु नि ए बाटोमा कुनै न कुनै जानु नि शनि र शङ्करले जाने आउँदैन। पृथ्वीमा कानुनी होइन भने राम्रो सुपे उनलाई गाह्रै पर्ला नि। लौ परमेश्वरी बोल्दै जा डुल्दै जा। यो बालालाई जबसम्म कुल ठानी राख्दैनस् तबसम्म यो बालालाई यतिकै नै दुःख दिइरहन्छ है।
अब कुल अब आफूभन्दा ठुलो मान्छेसँग बुझ्नु पर्यो कसरी गर्ने, बोलाएर गराउनु पर्यो। काका बडाउसँग, काका बडाउहरू को छ दाजुभाइ त्योसँग बोलाएर चाहिँ के तरिकाले गर्ने हो, मलाई थाहा छैन भनेर बुझेर चाहिँ गराउनु पर्यो कुल।
हाम्रो यस्तै अब दिवाली जसको घरमा दिवाली बस्छ त्यही एक वर्ष कुल बस्छ।
को छ तपाईँको के अरे काका बडाउ कोही छैन आफन्त तपाईँहरूको?
हाम्रोमा एक वर्ष अस्ति बसेको सकियो, ल अर्कै घरमा गयो, त्यस्तै छ।
आफू जानेको छैन भने अब आफूभन्दा ठुलो मान्छेसँग सोध्नु पर्यो।
काका बडाउ कोही आफन्त दाजुभाइ छैन?
आएको नि हौ हामी त डुल्दै डुल्दै आयौँ त
अब मेरो आफ्नै काका बडा बाउ त कता छन् कता छन् थाहै छैन।
आफ्नो चाहिँ छैन। यो अब भाइ भाइको दाजुभाइकोहरू चाहिँ हुनुहुन्छ र यहाँ हामीले
ओम तागे रानी निङमा फुङमा माङ सेवा ओम सत्य सेवा सत्य गुरु। अनि है यसलाई त बाबु कुनै दिन दशा ग्रह शनि र शङ्कर जबसम्म तैँले घरको कुल थानी राख्दैनस् तबसम्म तँलाई दुःखै दुःख दिन्छ, हेर्दै जाऊ।
कोही दाजुभाइ खाल्छ भने यसो लिएर त्यो आफ्नो कुलथान कसरी थपना बनाउने पूजा गर्ने त्यो
खै त बाबु यत्रो घर बनाएर गइस् तैँले अहिलेसम्म तेरो बाउ बाजेले दिएको कुल थानी थाहा छैन लु भन्छ मलाई।
अब
थाहा छैन, बाउलाई नै थाहा छैन, छोरालाई कता थाहा हुन्छ।
बाउले त अब गर्नु भएन अहिलेसम्म, मैले त त्यही पनि अब
बाउले त कहिल्यै कुलथानी गरेन, पितृ पनि कहिल्यै गरेन।
बाउ बाजेले माने पो मरे पो थाहा हुन्छ।
बाउलाई नै थाहा छैन कहिल्यै नै। अनि अब यो बाउ गइसकेपछि दाजुभाइलाई यसो सोधेर गर्ने गरेको। अब हाम्रो घरमा एक वर्ष हाम्रो घरमा राख्यो यो, अब अर्को घरमा यसरी यसै वर्ष वर्ष
काकाहरूलाई सोधेर त गरियो, अब
विधि पुगेन।
दिन मात्रै बस्छ।
विधि पुगेन, अब के कसरी गर्नु पर्ने।
खै अनि जबसम्म यो बालालाई जङ्गलीको खेल छ, जङ्गलीमा किन पर्यो कुखुराको अन्डा चढाइस् लु भन्छ मलाई।
अब कसरी गर्ने हो सोधेर आउँदा यिनीहरूलाई भनेको थिएँ मैले।
अब अरूहरूले भन्यो यसो यसो गर्दा बोली आउँछ भने अब के गर्नु त, अब त्यस्तै त्यस्तै गरियो, गर्नै पर्यो।
जे भन्यो त्यही त गर्नै पर्यो।
अब
यस्तो अब यसरी हुन्छ कि उसरी हुन्छ कि भनेर
अहिलेसम्म तैँले तेरो त बाउ बाजे बराजुदेखिको मरे परेको पितृ त धेरै पो छ त हौ देखिन्छ।
त्यो त होला। अब मेरो बुवाले अब मान्नु भएन, बुवाले गर्नु भएन पितृ, अब
बुवाले नै गर्नु भएन,
र त बाबु तेरो बाउ बाजे बराजुदेखिको त अहिलेसम्म कुल थानीहरू थाहा छैन भनेर भनेका छन् है।
मैले चाहिँ गर्दैछु गर्नु त।
कोही दाजुभाइले गरेको छैन होला सकेभर।
हाम्रो दाजुभाइ त गरे, चारजना दाजुभाइ कोही कसैले गरेको छैन,
चार दाजुभाइ हो त कोही अहिलेसम्म छैन। हाम्रो त जानुभयो, अरू पनि जानुभयो कि छ कि थाहा छैन।
आएको नि हौ, हामी त 84 जग्गा 84 भूमिमा हामी त खेल्दै डुल्दै आउँदैछौँ है।
लु के गरेर तालाउनु पर्छ त्यो जागिरहरूलाई? लु सत्य सत्य बताउनु पर्छ, के गर्नुपर्छ
यो त बाबु दुई तिन घर परतिर पनि एकजना मान्छे पो मरेको देख्छु त हौ म त, साह्रै अनुठो भनेर हौ,
हो? छिमेकीमा कोही बितेको थियो
अनौठो भएर भन्नु।
अस्ति एउटा फुच्चे गयो नि त यहाँ,
ए
बिचरा दुःखै दुःख भएर जाँदो रहेछ
यहाँ हौ यहाँ।
चुप चुप भाइ चुप।
हौ।
ए
यसो उता स्कुलतिर गएको थियो अरे, टिनेहरू के भयो भयो भने लगेर हस्पिटल लग्यो, मरिहाल्यो।
आएको नि हौ, हामी त यसै गुरु गुरुको त्यो
ए
कति 22 वर्ष
पुलदेखिको दुःख सत्य भन्छ। अब बाबु सुन्दै जा, तेरो यो दायाँपट्टि बायाँपट्टि साह्रै दुःखै दुःखले देखिन्छ है।
हजुर भन्नु
अब के गर्नुपर्छ परमेश्वर, हामीले जानेको छैनौँ,
जबसम्म तेरो कुल थानी तँलाई थाहा छैन त बाबु, त जन्मेर कर्म कष्ट भइस्, तर तँलाई अहिलेसम्म थाहा छैन बाबु।
अब
थाहा छैन, बाउलाई नै थाहा छैन।
देवी देउताहरू मान्ने गर्नु नत्र भने बाबु यो 36 देवी देउताले चाहिँ एकदमै घेरा पारेर गएको छ बाबु।
मान्नुपर्छ। अब
अझै पनि तैँले कुलथानी मान्दैनस् जबसम्म मलाई भनेको कुरा पुऱ्याउँदैनस्।
परमेश्वरै अब के गर्नुपर्छ भन्नु न,
यो बाला चेलालाई अझै हेर्दै लैजा बाबु, 2 वर्षसम्ममा एक गछ है मजाले कुलथानी मानेर देवी देउता मानिस् भने राम्रो हुँदै जाला।
हुन्छ अब बुझेर गर्नुपर्छ।
साह्रै यो कोठामा पर्दा राखेको कोठामा त बाबु त सुत्ने हो कि को सुत्ने कोठामा?
मम्मी सुत्नुहुन्छ,
यो कोठामा त भन्छस् भने साह्रै देवी देउता त तैँले त धर्म र कर्म कष्ट त धेरै देखिन्छ भन्छ त हौ।
म
तैँले त फोटो पो राखेछस् भन्छ त हौ भित्तामा हो।
हो फोटोहरू छ
बोल बोल बोल, किन राखिस्?
हो
हो कि होइन भन्नु न अलि साह्रो जोडले।
किन धुपद्वार गर्छु हो
हो भने हो परमेश्वरी भन्नु।
तेरो धुपधारले मलाई त बन्दैन त अब त। त्यसरी धुपधार गरे हुँदैन। तैँले के के को फोटो राखेछस् बिचरा, हो कि होइन भन् त?
हो।
के धुपधार गर्छस् लु भन् त मलाई।
अब के भन्नु त्यही, अब यस्तो धुपबाती गर्छु।
एउटा बाबु यसको कोठामा एउटा कुनै बाबु भित्तामा टाँसेको देख्छु म त बाबु। एउटा कुनै पाथी बारा भन्छ बाबु, एउटा कुनै एउटा फोटोमा तिनवटा फोटो भएको देख्छु बाबु, छ कि छैन भन् त बाबु।
यो न यो बच्चालाई उता लैजाउँ न, बच्चा लु यो
आऊ
यो हो सबै मलाई बाबु
यसो त राख्ने, भित्र राख्ने,
तँ अहिले उता जा, अहिले तेरो पालो आउँछ, उता जा मम्मीसँग जा, जा मम्मीसँग
हेर्दै गर्दा डुल्दै गर्दा बाबु
लैजाऊ त लैजाऊ त
भित्र राख्ने।
बाबु निकालेर ले है मलाई बाबु, निकालेर ले है।
जा, उता पनि जानु मान्नु, निकालेर ल्याउनु अरे।
निकालेर ल्याउनु।
फोटो निकाले।
तिनवटा फोटो के छ अरे?
तँ चाहिँ कुन देवी कुन देवी मान्छस् भन्।
भन् त कुन हो
म मान्ने भने सोध्नु न, मलाई छुनु हुँदैन, धामी झाँक्री फुक्नु हुँदैन।
तेरो कुन देवी हो भन्, सत्य बता, सत्य बता।
मलाई कामाख्या माता र शिवजीको भाकल गरेर जन्मेको गुवाहाटी शक्तिशाली
त शिवजी कुन शिवजी होस् भन्। शक्ति भने फर्र देखाएर आइज त ल।
फर्र होइन कि मलाई माता धामी आशीर्वाद देखा।
त कुन देवी कुन शक्तिबाट आएको लु भन् मलाई। त कहाँ बस्ने, कुन ठाउँमा खाने भन्।
म कुन ठाउँमा म कोठा लिएर बस्छु, कहीँ बस्दिनँ, कहीँ बस्दिनँ।
त हिमालमा बस्ने हो कि तराईमा बस्ने कि भन् त, छिटो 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 छिटो। के खान्छस्?
म अहिले आशीर्वाद किनभने उहाँको हेरिसकेपछि मेरै परिवारको
त के खान्छस्, के खान्छस्? म महारानी हो, मलाई जिस्काउने काम नगर, झुटो नबोल।
ल लुको।
अवसर पाउ परेर आउँछु आज म। हिमालमा बस्ने हो त कुन चाहिँ देवी हो, सत्य बता मलाई।
ल छोरा हेर्नु कुनको थाहा पाइहाल्नुहुन्छ नि म को हो भनेर।
ल देवी देउता के हो त ल तिमी ल भन।
म गुवाहाटीबाट कामाख्या माताबाट भाकल गरेर शिवजीको पारी थाहा छ, भाकल गरेर जन्मेको हो। मम्मीले र बुवाले जन्माउनु भएको हो।
यो हो।
मलाई गरिब दुखी उद्धार गर्ने धामी माताले फुक्नु हुँदैन, उहाँको टिका लाउने हो।
फुटाइदियो भने त
त्यही हो मेरो, गरिब दुखीलाई उद्धार गर्ने हो।
अनि त्यो के गरेर कम्पबाट आएको त अघि? किन कामेको?
हजुर कामेको होइन, म गरेको होइन, माताले नै उताबाट आज बोल्ने, किन मेरो घरको परिवार पनि हेर्नु छ, मेरो छोरीको बारेमा पनि केही हेर्नु छ भनेर।
सबै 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 निकालेर ले।
अनि
मलाई भन, मलाई भन, मलाई भन, मलाई भन, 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 देवी होस् भने सत्य बता, सत्य म मान्दिनँ।
पहिले यहाँको हेर्नु, पहिले यहाँको हेर्नु गुरु, अनि मात्रै मेरो म कामाख्या माता र ल अब मेरो उताबाट बोल्ने आदेश आइसक्यो।
बता त देवी कुन देवी होस्, तल म फर्र तेरो। कुन देवी हो ल दे,
म यहीँ अब
ल ल ल खुलेर आऊ, ल गट गरेर आऊ।
कुन देवी होस् त, कुन देवी होस्, खुलाएर जा, खुलाएर
तिमी साँच्चै देवी देउता हो कि तिमी
म
जा, खुलाएर जा, खेलाएर जा।
भूत परेत, भूत डाय डङ्के नि हो, भूत परेत हो,
माता धामी केही पनि होइन, म केही पनि
कुन हो त, के हो?
जागित्र हो।
होइन।
ल ल बोलेर आऊ, खुलेर आऊ।
म के हो भने गुवाहाटीको कामाख्या माताको भाकल गरेर जन्मेको यो पुत्री हो।
छिटो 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 छिटो।
ल के हो त?
गुवाहाटीको शिवजीको शिव वरपर जानुका मन्दिर भन्ने थाहा छ नि, गुवाहाटीमा आश्रम हो, उहाँबाट भाकल गरेर गोविन्द खनाल र भद्रशिला खनालकी छोरी हो म।
ल ल बता, ल गट गरेर आऊ, ल गट गरेर आऊ, गट गरेर आऊ, गट गरेर आऊ।
किनभने मेरो अमेरिकामा तिन तिनजना ठाउँको ठाउँ घरमा सानैमा मेरो मम्मी पनि जानुभएको छ। मेरो छोरीको कतिवटा रूप लिएर हिँडेका छन्।
तिमी जिउँदो कि मरेको तिमी?
त्यो म बाँचेकै छु, के को जिउँदो भन्नु, मरेका मान्छे कोही पनि भन्दैनन्।
ल भन्नु, ल ल कहाँ
म गरिब दुखीलाई उद्धार गर्ने मलाई आदेश दिनुभएको छ कामाख्या माता र भोलेनाथले।
साह्रै त
ल कहाँ
किनभने यो पुत्रलाई म यो पुत्रीले चिन्छु, उही विराटनगरकै हो। गोपाल निरौला तपाईँको गुरु हो कि होइन भन्नु, भन्नु पनि।
सत्य बता, सत्य बता, सत्य बता, त कुन देवी होस्, कुन शक्ति होस्, म विराटनगरको होइन, सत्य बता।
म सत्य बताउँदैछु, किन तपाईँलाई म राम्रोसँग चिन्छु, किनभने
मैले बोला कसैलाई त कुन देवी होस्, कुन शक्ति होस्, कुन चलाउँदै जा।
म कामाख्या माता गुवाहाटीको
कामाख्या माता
साँच्चै देवी हो तिमी?
देवी होइन, मलाई भाकल गरेर जन्माएको, किनभने मलाई सबै हुन्छ। किनभने म भाकल गरेर जन्माएको, म धामी झाँक्री मलाई आदेश दिएको छैन, किन केही पनि होइन।
कहाँ खेल्छौ, कहाँ खेल्छौ तिमी? के हो त डाय डङ्की नि हो?
म
तिमी आगोमा खेल्छौ?
आगो म खेलेँ नि, मेरो गोपाल दाई खेल्नुहुन्छ, निरौला हो।
ल ल तिमी सत्य, ल सत्य नि
म आगोमा खेल्नु, यो आगो
के
आगोमा खेल,
अबिर दिनु,
हिमालमा चढ्ने हो?
ल सत्य, ल सत्य सत्य नै आगोमा खेल।
हिमालमा पनि चढ्दिनँ म।
त्यो परीक्षा यहाँ पञ्च भलाद्मी छ, ल तिमीलाई परीक्षा
सिसामा चढ्ने, आगोमा खेल्ने, चल्ने हो?
आगोमा मलाई खेल्ने आदेश दिएको धामी झाँक्रीलाई दिएको, धामी झाँक्रीलाई
ल खेल तिमी।
खुट्टा पोलिदिउँ, माथिबाट पानी खादिउँ।
दिएको। खुट्टा पोल्नु पर्ने अघि देखिहाल्नु भयो नि, केही पनि खान्न।
सत्य बता न त मलाई, सत्य बता।
सत्य बताउँदैछु त, ऊ त अबिर दिन्न, अबिरबाटै हातबाट खुन निक्लिहाल्छ नि।
सत्य बता न, सत्य, सत्य देवी, देवी, देवी सत्य होस् भने सत्यमा खेल्दै डुल्दै आउनु पर्यो।
सत्य बताइरहेको छु त। म देवी सत्य हो, मेरो बाउ पनि ऊ नै हो, ज्योतिषी, धामी सामी
ल
हो,
केही होइन, ज्योतिषीकी छोरी हो
खेल खेल्दै आऊ, ल खेल्दै आऊ,
खेल्दै आउनु पर्यो नि त, खेल्दै आउनु पर्यो।
कामाख्या माता। किनभने मलाई धामीहरू झाँक्रीहरू दिने हुने।
ल कामाख्या माता, कामाख्या माता, ल म कामाख्या माता नै खेलाउँछु, ल आऊ। ल आऊ।
अघिदेखि हाई हाई गरेको कसले? माताले गर्नुभएको हो।
माताले गरेको, माताले कुन देवी हो त, कुन माता त, सत्य माता
ल खेल्दै
गुवाहाटीको कामाख्या माता को हुनुहुन्छ?
बोकेर आउँछ त है।
अलि पछाडि सर्नु त, यो तपाईँ
कामाख्या माता नि हो नाम
सत्य हो,
घोडा जस्तो।
मेन सत्य। शिवजीको ठुलो सिङ्गल लिङ्ग को छ वरपर पारी र वर
सत्य हो।
ल
हो, उहाँकै भाकल गरेर जन्माएको मलाई गोविन्द खनालकी छोरी हो र भद्रशिलाकी खनालकी छोरी हो। नाम मेरो पर्मिला हो।
हात जोड, हात जोड, हात जोड, हात जोड, हात जोड, हात जोड, हात जोड न, हात जोड, हात जोड, हात जोड, हात जोड, जोड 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 जोड।
मलाई हात जोड्न दिनुभएको छैन, आदेश छैन। लु हातैबाट हेर्नु, मलाई हात जोड, हात जोड्न दि, यहाँ हेर्नु, यहाँ हेर्नु, हात जोड्न दिनुभएको छ? यहाँ हेर्नु, दिनुभएको छैन नि।
दिनु भएको छैन, दिनु भएको छैन।
अह, यी हेर्नु, हेर्नु, यी हात जोड्न दिनुभएको छैन मलाई।
ल फेरि जोड त, फेरि जोड, फेरि जोड।
जोड जोड ल जोड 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 ल।
जोड्न दिनुभएको छैन, कसरी जोड्नु जबरजस्ती? मैले दुनियाँलाई बचाउँदै हिँड्छु, उल्टै मलाई पागल सबुत बनायो, हो कि भन्नु, हो कि भन्नु?
ल
मलाई पागल नै भने, कति थोक भने, दुनियाँलाई बचाउने चाहिँ पागल नै के के भनेर आरोप लाग्यो। मलाई उहाँले पनि फुक्न पनि हुँदैन, किन धामी झाँक्रीले मलाई टिका मात्रै लाउने हो,
कसले फुक्छ
मलाई फुक्नु हुँदैन। मलाई
कसले फुक्छ?
मलाई उदार भनेको गरिब दुखीलाई दान दिने, त्यही हो, अरूलाई बचाउने। उहाँले अहिले म मेरो परिवारको फ्यामिलीबाट हेर्छु अनि थाहा पाउनुहुन्छ को हो म भनेर।
तँलाई मैले अतिरिक्त नबस भन्दैछु छिटो अहिले।
मैले छोरीको पनि हेर्नु छ, अहिले यहाँ घरको हेर्न दिनु।
यता बस